एक बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे, आंटी अंकल, लड़कियां लड़के, हिजड़े।
दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। सो आज पनि एउटा न्यू ब्लगको साथमा हाजिर भएको छु। सो हजुरहरूले देखिसक्नुभयो यो के नाम अलिजे आली के नाम होइन, यसले चाहिँ जस्तो कि अहिले भन्यो नि त आन्टी अङ्कल होइन हिजडे, यो टिकटक चाहिँ यिनीहरूले गर्दा चलिरहेछ भनेर। सो मैले पनि यिनीहरूलाई के भन्न चाहन्छु भने यो टिकटकले गर्दाखेरि होइन, यो टिकटकले गर्दाखेरि टिकटक जति गिफ्टरहरू छ, गिफ्टरहरूले चाहिँ गिफ्ट हालेर चाहिँ तिमीहरूले चाहिँ आज यहाँसम्म पुगेको छौ। अनि तिमीहरूले चाहिँ अहिले यत्रो यत्रो घर किनेछौ नि, यो सबै हामीहरूले गर्दा किनेको। जति पनि देश विदेशमा साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गिफ्ट हालेर गिफ्ट पठाई पठाई तिमीहरूले चाहिँ अहिले यहाँसम्म पुगेको छौ। तिमीहरूले चाहिँ अहिले बिजनेस गर्नेवाला भएको छौ, तिमीहरूले चाहिँ नयाँ घर किनेको छौ, 2 करोडको घर किनेको छौ। यो सबै कसले गर्दा हो? यही नेपालीले गर्दा हो। अझै तिमीहरूले भन्छ हामीले गर्दा युट्युब टिकटक चलेछ। अरे अलिकति लाज पनि लाग्दैन, अलिकति लाज पनि लाग्दैन बोल्न कि अलिजे भन्ने। और आप मेरी बात सुन लो अलिजे, आप जो बोल रहे हो ना कि आप लोग के चलते टिकटॉक चल रहा है, मैं बता दूं आपको कि जितने भी नेपाली के जो नेपाली लोग हैं ना, नेपाली, उन लोगों के चलते आज आप जो घर में रह रहे हो ना, घर खरीदा आपने नया 2 करोड़ का, 2 करोड़ 3 करोड़ कितने का है, वो सब नेपाली की वजह से ही आपने खरीदा है। और जितने भी आपने अभी आप जितना आपके पास में बिजनेस वगैरह है वो सब नेपाली के वजह से है। आज आपके पास धन दौलत सब कुछ है, वो सब नेपाली के वजह से है। और आपने तो आयुष को यूज किया है, पैसे कमाने के लिए आपने आयुष को यूज किया है, ठीक है। इतनी पावर नहीं है आपके पास में, इतना दम नहीं है कि आप इतना बड़ा आलीशान एक घर खरीद लो आप, इतनी औकात नहीं है आपकी। ये जो आपकी इतनी बड़ी बड़ी आज जितनी बोल रहे हो ना, जितना फेंक रहे हो ना, ये सब हम नेपाली के वजह से ही आप लोग ये सब कर पा रहे हो, नहीं तो आप लोग की बस की बात नहीं, आपकी औकात नहीं है, समझ गए। जो आज आप लोगों ने जितने आपने नेपाली को बोला है ना, आंटी अंकल हिजड़े, है ना, अरे हिजड़े तो आप हैं खुद, आपकी फैमिली है, मैं आपकी फैमिली को भी बोल रहा हूँ, हिजड़े आप लोग हो, आपने आयुष को यूज किया है, ठीक है। और रही बात आप लोगों की वजह से चल रहे हैं, हम लोगों की वजह से आप लोग चल रहे हो। अगर हम लोग ना रहते ना तो आपके पास में घर नहीं होता, गाड़ी नहीं होता, बिजनेस नहीं होता, समझ गए। इतनी बड़ी बड़ी मत फेंको, आप एक लड़की हो इसलिए ज़्यादा कुछ बोलना नहीं चाहते हम लोग, वरना हमको भी बोलना बहुत कुछ आता है। अरे नेपाल में ऐसे ऐसे लोग भरे पड़े हैं, ऐसे ऐसे सेलिब्रिटी भरे पड़े हैं, ऐसे ऐसे कलाकार हैं, ऐसे ऐसे एक्टर हैं हमारे नेपाल में, आप लोग कुछ नहीं कर सकते हैं। आज जितना भी आपके पास में है ये सब ये नेपाली की बदौलत है, ठीक है। और आप लोगों को ज़्यादा बोलने का जरूरत नहीं है। अगर थोड़ी सी भी इज्जत बची हो ना तो चले जाओ अपने देश, अपने मुल्क में चले जाओ, थोड़ी सी अगर इज्जत हो। हाँ, ऐसी बात नहीं है हम लोग इज्जत नहीं करते हैं, हम आप सबकी इज्जत करते हैं। पाकिस्तानी जितने भी भाई लोग हैं, जितने भी भाई लोग बहनें, हम सबकी इज्जत करते हैं। पाकिस्तान के लोगों की हम लोग इज्जत करते हैं, लेकिन आप उनमें से नहीं हो। आप तो सिर्फ पैसा कमाने के लिए आपने आयुष को यूज किया है। आपकी औकात क्या है? अगर आयुष नहीं रहता, आप टिकटॉक नहीं बनाते, वीडियो नहीं बनाते, अगर नेपाली लोग गिफ्ट नहीं फेंकते तो आप रोड में होते। आज आप रोड में होते, आपके पास में घर नहीं होता, गाड़ी नहीं होता, कुछ भी नहीं होता। जो आप दिखा रहे हो ना, इतने बड़े बड़े घर दिखा रहे हो, ये सब नेपाली के बदौलत है। सर बोलने से पहले थोड़ा सोच लिया करो, ठीक है। बोलने से पहले थोड़ा सोच लिया करो। और मैले हाम्रो नेपाली दाजुभाइलाई पनि भन्न चाहन्छु, अहिले पनि त्यस्ता त्यस्ता मान्छेहरू छन्, त्यत्रो हुँदा हुँदा पनि होइन, त्यत्रो कुरा सुन्दा यसले चाहिँ यो आइमीले चाहिँ होइन, यो पाकिस्तानी आइमीले चाहिँ यति कुरा सुनाउँदा पनि अहिले पनि उसको त्यो लाइभमा आउने भने चाहिँ गिफ्ट चाहिँ त पुरै पानी यहीँ फाल्छन् कि अहिले पनि छन् कि त्यस्ता त्यस्ता, अहिले पनि त्यस्ता त्यस्ता दाजुभाइ दिदीबहिनीहरू छन् कि त्यस्ता यस्ता गिफ्ट अहिले पनि फाल्ने मान्छे छन् कि त्यहाँ, होइन। तर तिनीहरूले चाहिँ अहिलेसम्म बुझेको छैन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बालाई त्यत्रो बदनामी गरी बेइज्जती गरिछ यसले, होइन। तर हजुरहरूले अहिलेसम्म बुझ्नुभएको छैन, अब त बुझ्नुहोस्, अब त आँखा खोल्नुहोस् हजुरहरूले। अरे गिफ्ट फाल्न मन लाग्छ त्यस्तालाई फाल्नु जसले केही गर्न सक्दैन, जो हिँड्न सक्दैन, जो बोल्न सक्दैन, जसले चाहिँ केही गर्न सक्दैन, त्यस्तालाई गिफ्ट दिनुहोस् के। यस्ता यस्ता भिखारीहरूलाई गिफ्ट दिएर यिनीहरूलाई चाहिँ माथि चढाएर चाहिँ अहिले चाहिँ हामी नेपालीलाई चाहिँ हिजडा भन्ने, हामीले गर्दा चाहिँ के अरे तिनीहरूले गर्दा चाहिँ हामीहरूको टिकटक चलेछ अरे। अरे बाबा, कमसेकम हजुरहरूले त बुझ्नुहोस्, कमसेकम अहिले त अब त बुझ्नुहोस्। अर्को चाहिँ यतापट्टि चाहिँ उनको आमा के अरे आयुषको ढोक दिया ढोक दिया भन्दा भन्दा ढोक दिया भन्दा भन्दा यिनीहरूको सबै यो यिनीहरूको यो सबै चाल हो कि यिनीहरूको सबै चाल यो पैसा कमाउने, भ्युज कमाउने, होइन, मिलियन मिलियनमा भ्युज जान्छ, यिनीहरूको सबैको चाल हो यो पैसा कमाउने बाटो। तर हाम्रो नेपाली जनताहरू त एकदम सोझो छन्, होइन, गिफ्ट त फालिदिन्छन् नि, दनादन गिफ्ट फाल्छन्, दनादन गिफ्ट फाल्छन्। अरे त्यही पैसा जुन पैसा हजुरले गिफ्टमा हाल्नुहुन्छ त्यही पैसा चाहिँ हजुरले आफ्नो घर परिवारलाई दिनुहोस्, आफ्नो बुढीलाई दिनुहोस्, आफ्नो दिदी बहिनीलाई दिनुहोस्, बा आमालाई दिनुहोस्। जो गिफ्ट हजुरले फाल्नुहुन्छ त्यो पैसा चाहिँ हजुरले आफ्नो घर परिवारलाई दिनुहोस्। त्यो पैसा हजुरहरूले चाहिँ आफ्नो ब्याङ्कमा सेभिङ गर्नुहोस्, भोलि बिहान हजुरहरूको लागि काम आउँछ। अहिले चाहिँ हजुरहरूले चाहिँ देश विदेशबाट चाहिँ पुरा गिफ्ट फाल्नुभएको छ, तिनीहरूले चाहिँ त्यत्रो त्यत्रो घर खडा गरिसके, हजुरले के खडा गर्नुभएको छ? घर छैन, उल्टै ऋण होला हजुरमाथि, उल्टै ऋण होला, कति कति ऋण तिर्नु होला। तिनीहरू त फ्री भए, तिनीहरू त जे गर्न त गरे, अहिले आफ्नो बिजनेस पनि कारोबार, आफ्नो बिजनेस पनि के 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 तिनीहरूले बनाइसके, आफ्नो घर बनाइसके, गाडी किनिसके, गरिसके सबै। तर हजुरहरूले चाहिँ अहिले पनि गिफ्ट फालिराख्नुहोस्, आफ्नो खोल्टी, आफ्नो के अरे कार्डहरू, आफ्नो वालेटहरू, आफ्नो खोल्टीहरू पुरै रित्तै पारेर तिनीहरूलाई चाहिँ हजुरहरूले चाहिँ माथि पुऱ्याइसक्नुभयो क्या। त्यही भएर त आज त्यसले त्यति बोल्ने हिम्मत गरेछ, नत्र त्यति हिम्मत हुने थिएन, बुझ्नुभयो? आज त्यो त्यत्रो घरमा छ, त्यत्रो गाडी बिजनेस हामीले गर्दा हो नि, उसले हामीलाई भन्छ, तिनीहरूले त्यो के भन्छ उसले, हामीले गर्दा चाहिँ तिमीहरूको टिकटक चलेछ। अरे भनौँ भने के भनौँ होइन, तर हजुरहरूले चाहिँ अब बुझ्नुहोस् क्या, हजुरहरूले किन बुझ्नुहुन्न? त्यस्तालाई चाहिँ ब्लक गर्नु कि, जति पनि मेरो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ सबैले त्यसलाई ब्लक गर्नुहोस् कि, टिकटकबाट रिपोर्ट हानिदिनुहोस् कि, त्यसको टिकटक आइडी पुरै उडाइदिने कि, सबै नेपाली दाजुभाइले त्यसको टिकटकलाई रिपोर्ट हानेर उडाइदिने क्या त्यस्तालाई, बुझ्नुभयो नि? जबसम्म त्यसको चाहिँ त्यसले घर बनाएको थिएन, केही बिजनेस गरेको थिएन, गाडी किनेको थिएन, केही बनाएको थिएन, त्यति बेला चाहिँ होइन हजुरआमा यो हो के पुरा नेपालीहरूसँग माया गर्ने प्रेम गर्ने, अहिले देख्नुभयो नि औकात देखायो नि आफ्नो, त्यस्तो हुन्छ कि। त्यही भएर चाहिँ अहिले पनि हजुरहरूले जाग्नुहोस्, पुरा बुझ्नुहोस्। अब तिनीहरूलाई गिफ्ट दिनभन्दा बरु चाहिँ हजुरहरूले चाहिँ आफ्नो दिदीबहिनी दाजुभाइलाई चाहिँ पैसा पठाउनु, घर परिवारलाई पैसा पठाउनु, त्यो पैसा हजुरहरूले सेभिङ गर्नुहोस्, त्यो हजुरहरूलाई भोलि बिहान काम लाग्छ होइन भने। मेरो एउटा भिडियो बनाउनुको अर्थ के थियो भने, एउटा मलाई पनि भित्र, म पनि नेपाली हो नि होइन, हामीलाई पनि त रिस उठ्छ नि होइन, तर हामीलाई त यस्तो भिडियो बनाउनु त हामीलाई केही मतलबै छैन नि, अर्थ छैन नि, र हामीलाई पनि त रिस उठ्छ नि। म पनि यहाँ साउदी अरबमा बसेको 7-8 वर्ष भइसक्यो, तर अहिलेसम्म मैले त्यस्ता कुनै मान्छेलाई गिफ्ट फाल्दैन। किन फाल्ने गिफ्ट? मैले 1 रुपियाँ यहाँको 1 रियल मैले गिफ्ट फालेँ भने नेपाली 35-36 रुपियाँ हुन्छ, त्यो 35-36 रुपियाँ मैले ब्याङ्कमा सेभिङ गर्छु नि, भोलि होइन मलाई काम लाग्छ नेपाल जाने बेला, भोलि मेरो नानी बाबुलाई काम लाग्छ, मेरो घर परिवारलाई काम लाग्छ नि होइन। 40-50 रुपियाँ गिफ्ट फाल्ने 1600-1700 नेपाली हुन्छ, त्यो 1600-1700 मेरो ब्याङ्कमा सेभिङ हुन्छ नि, मलाई काम लाग्छ नि। हामीले तिनीहरूलाई गिफ्टमा हामीलाई केही पाउने पाउँदैन नि। तिनीहरूले चाहिँ एउटा रोज फाल्नुहोस्, एउटा रोज फाल्नु, दुईवटा रोज, ल ल मलाई दुईवटा रोज फालिदिनु, ल फालिदिनुहोस् फालिदिनुहोस् छिटो फालिदिनुहोस् भन्छन् होइन, फटाफट फाल्नुहुन्छ हजुरहरूले। तर हजुरले केही फाइदा छ? छैन। सो यही नै हो होइन, मैले भन्न खोजेको। अब हजुरहरूको इच्छा होइन, राम्रो लागे राम्रो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नराम्रो लागे सब्सक्राइब पनि नगर्नु होला, कमेन्ट पनि नगर्नु होला, केही नगर्नु होला होइन। तर मैले भिडियो हजुरहरूको लागि बनाएको, हजुरहरूलाई चाहिँ मैले बुझाउनको लागि राम्रोसँग बुझ्नुहोस्। अब अगाडि चाहिँ अब हजुरहरूको इच्छा है। ल हस्, धन्यवाद। आजको लागि यहीँ छन्, भोलि फेरि न्यू ब्लग्सको साथमा हाजिर हुन्छु। ल हस् त, धन्यवाद, बाई बाई।